नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को म्याथको मोडेल सेट 6 को पार्ट 2 लिएर यो भिडियोमा उपस्थित भएको छु। पार्ट 1 मा 1 देखि 8 नम्बरसम्म सल्भ गरिएको थियो। यो भिडियोमा 9 देखि 16 नम्बरसम्म सल्भ गर्छु, जुन अन्तिम क्वेसन रहेको 16 नम्बर त्यहाँसम्म सल्भ गर्छु। तपाईहरु अन्तिमसम्म एउटा साथ दिनुहोला। 9 को यहाँ ए नम्बरमा भन्दैछ लस पत्ता लगाउनुहोस्, जुन क्वेसन दिएको छ 16 एम को power 4 plus 36 m square n square plus 81 n को पावर 4 अनि अर्को अभिव्यञ्जक दिएको छ 8 m cube minus 27 n cube. अब बी को क्वेसन भन्दै सरल गर्नुहोस्, जहाँ छ a plus b root under x को power a square minus b square into फेरि बी प्लस सी अनि रुट अन्डर एक्स को power b square minus c square अनि इन्टु त्यसपछि सी प्लस ए अनि root under x power c square minus a square. अब म 9 नम्बरको क्वेसन पढ्यो अनि 10 नम्बरको पनि पढ्छु, त्यसपछि एकैचोटि उत्तर दिन्छु 9 र 10 को। 10 नम्बर भन्दैछ 30 केजी आलु र 2 केजी प्याजको जम्मा मूल्य रु 260 पर्छ अनि 7 केजी आलुको मूल्य 4 केजी प्याजको मूल्यसँग बराबर हुन्छ। अनि अब ए नम्बर भन्दैछ क्वेसनले दिएको कथनलाई समीकरणको रूपमा प्रस्तुत गर्नुहोस्। अनि बी भन्दैछ आलु र प्याजको प्रति किलोग्राम मूल्य कति कति रहेछ। अनि सीमा भन्दैछ यदि आलु र प्याजको मूल्य क्रमशः 20% र 30%ले बढ्यो भने 30 केजी आलु र 7 केजी प्याज किन्न 1000 रुपियाँको नोट पर्याप्त वा अपुग के हुन्छ गणना गर्नुहोस्। अब म आन्सरतर्फ लाग्छु। यहाँ जुन पढ्नुभएको छु म अहिले पढ्यो त्यो 9 र 10, 9 र 10 को आन्सर हेर्नु। यहाँ 9 को पहिला हेर्नु, एलसिएम पत्ता लगाउन जुन भन्दै थियो लसा हो त्यसको आन्सर यहाँ हेर्नु। यहाँ स्टेप बाई स्टेप जुन लेखेको छु त्यो स्टेप नलेख्नु कापीमा, यो बुझाउनका लागि मात्रै स्टेप लेखेको छु। यहाँ हेर्नु 9 को सोलुसनहरू यस प्रकार रहेको छ। ए को भयो अनि बी को, यो बी को सोलुसनहरू रहेको छ। यहाँ हेर्न सक्नु बी को सोलुसन। अनि म एकैचोटि आन्सर हेराइदिन्छु के के आयो। ए को एलसिएमको आन्सर आयो 2m minus 3n into अनि 4m square plus 6mn plus 9n square अनि अर्को आयो 4m square minus 6mn plus 9n square अनि बी को उत्तर आयो 1 जुन दिएकै थियो बुकमा। अनि अब 10मा पनि समीकरण बनाउनको लागि यहाँ हेर्नु आलुको मूल्य बराबर एक्स केजी अनि प्याजको मूल्य बराबर वाइ केजी अनि तब अब 3x plus 2y बराबर 260 अनि 7x plus 4y। अनि बीमा भन्दैछ प्रति समीकरण बन्यो। अब बीमा भन्दैछ प्रति केजीको मूल्य पत्ता लगाउनको लागि यहाँ हेर्नु स्टेप 1 स्टेप 2 लेखेको छु बुझाउनको लागि मात्रै। अब यहाँ हेर्नु स्टेप 1 अनि स्टेप 2। स्टेप 2 मा के गर्यो, समीकरण पहिलो समीकरण राख्यो, स्टेप 1 को समीकरण राख्यो, त्यसपछि एक्स को मान पत्ता लगायो जुन 40 आयो अनि वाई को मान फेरि पत्ता लगायो, एक्स को मान थाहा भयो भने वाई को मान निकाल्यो। अब मूल्य बढेपछि के भयो, मूल्य बढेपछि के आलु 20%ले बढ्यो अनि प्याज 30%ले बढ्यो, नयाँ मूल्य बनेको 48 अनि प्याजको नयाँ मूल्य बनेको 91। अब कुल खर्च भन्दै त्यो स्टेप 1 स्टेप 2 लेखेर यहाँ सल्भ गरियो। अनि म अन्तिममा फाइनल आन्सर हेराउँछु। फाइनल आन्सर बनेको पहिलोको फाइनल आन्सर बनेको ए को पहिलो समीकरण बनेको 3x plus 2y बराबर 260 अनि अर्को 7x बराबर 4y। अनि बी भन्छ आलु बराबर रु 40 केजी प्रति केजी 40 अनि प्याजको रु 70 केजी अनि सिनो पर्याप्त भनेको रु 75ले बढी बेचियो। अब 11 र 12 क्वेसन पढ। अब 11 र 12 नम्बरको पहिला म क्वेसन पढ्छु, त्यसपछि आन्सर दिन्छु एकैचोटि। 11 र 12। अब यहाँ 11 क्वेसन के रहेको छन्, 11 क्वेसनले भन्दैछ यहाँ एउटा बाह्य बिन्दुबाट कुनै रेखासम्म खिचिएका रेखाखण्डहरूमध्ये लम्ब सबभन्दा छोटो हुन्छ भनी प्रयोगात्मक परीक्षणद्वारा देखाउनुहोस्, जुन फरक फरक नामको दुई चित्रहरू कोर्न भन्दैछ। त्यसपछि अब ए भयो 11 को अनि 11 को बीमा भन्दैछ समबाहु त्रिभुज एबिसीमा भुजा बिसी बराबर डी सम्म लम्ब्याएको अवस्थामा एबी बराबर सिडी छन्, एलाई डीसँग जोडिएको छ। अब यहाँ 1 नम्बर भन्दैछ कोना सिएडी को मान गणना गर्नुहोस्। अनि अर्को भन्दैछ 2 नम्बर भन्दैछ कोना एबिसी र एडीमा अनुपात गर्नुहोस्, गर्नुहोस्।
रुक्न 5 मिनट
त्यसपछि 12 भन्दैछ दिएको चित्र WXYZ एउटा समानान्तर चतुर्भुज हो। यदि ए बराबर भन्दैछ यदि डब्लुजेड बराबर 3.5 सेन्टिमिटर छ भने एक्स वाई एक्सको मान कति हुन्छ? त्यसपछि बीमा भन्दैछ यदि कोना जेड बराबर 2x plus 25 degree अनि अर्को एङ्गल एक्स बराबर 4x minus 15 degree छन् भने एक्सको मान पत्ता लगाउनुहोस्। अनि सीमा भन्दैछ एबी बराबर 5 सेन्टिमिटर, बिसी बराबर 4.8 सेन्टिमिटर, सिडी बराबर 4 सेन्टिमिटर, एडी बराबर 4.5 सेन्टिमिटर र विकर्ण एसी बराबर 37 सेन्टिमिटर हुने गरी एउटा चतुर्भुज एबिसिडीको रचना गर्नुहोस्। अब म क्वेसन हेरायो। अब यहाँ 12 र 11 को आन्सर हेर्छु। 11 र 12 को आन्सर, 11 र 12 को आन्सर हेरौँ। 11 र 12 को आन्सर। अब यहाँ हेर्नु, 11 को आन्सर यहाँ रहेको छ। यहाँ हेर्नु, दिएको सिधा रेखाबाट बाहिर रहेको एउटा बिन्दुबाट खिचिएको सबै रेखा खण्डमध्ये लम्ब सबभन्दा सानो हुन्छ। अब क्वेसन बी प्रयोगात्मक परीक्षण। अब यहाँ हेर्नु कसरी गर्ने भन्ने यहाँ सिकाएको छु, त्यो अब तपाईँहरू कपीमा आफै गर्न सक्नुहुन्छ। त्यो प्रोटेक्टर लिएर, कम्पास प्रोटेक्टरहरू लिएर, पेन्सिल लिएर गर्नुहोला। त्यसपछि अर्को आन्सर हेर्नु यहाँ रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ आन्सर। त्यसपछि 12 हेरौँ। अब 12 यहाँ हेर्नु, 12 को यहाँ रहेको छ सोलुसनहरू यस प्रकार रहेको छ। यहाँ 12 को सोलुसनहरू यहाँ भयो। यहाँ हेर्न सक्नुहुन्छ यो सबै 12 को आन्सर हो। यहाँ हेर्नु 12 को म अन्तिममा फाइनल आन्सर हेराउँछु। 12 को भयो। यहाँ हेर्नु 12 को यहाँ आन्सरहरू यहाँ यो छ। यो स्टेप जुन लेखेको छ त्यो स्टेप नलेख्नु। 12 को आन्सर यस प्रकार। त्यसपछि अब म 13 र 14 पढ्छु। 12 को सम्पूर्ण क्वेसनको आन्सर हेर्नुभयो। अब 13 14 क्वेसन पढेर त्यसपछि आन्सर दिन्छु। 13 र 14 को, 13 र 14 यहाँ हेर्नु। 13 नम्बर के भन्दैछ, चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो लम्ब ओएक्स जीवा एमएनमा खिचिएको छ। अनि एमा भन्दैछ के एमओ बराबर ओएन हुन्छ, कारण दिनुहोस्। अनि बीमा भन्दैछ जीवा एमएन बराबर 18 सेन्टिमिटर ओएक्स बराबर 12 सेन्टिमिटर भए उक्त वृत्तको अर्धव्यास कति हुन्छ पत्ता लगाउनुहोस्। अनि सीमा भन्दैछ उक्त वृत्तको व्यास पत्ता लगाउनुहोस्। अब 14मा भन्दैछ दोस्रो त्रैमासिक परीक्षामा गणित विषयमा 50 विद्यार्थीहरूले प्राप्त गरेको अङ्क तल दिएको छ। अब यहाँ हेर्नु प्राप्त अनि विद्यार्थी सङ्ख्या। त्यसपछि अब अर्को क्वेसन रहेको छ यहाँ, तलको प्रश्नहरूको उत्तर दिनुहोस्। अब क्वेसनले भन्छ दिएको तथ्याङ्कको रित अङ्क कति हो। अनि अर्को बीमा भन्दैछ दिएको तथ्याङ्कको आधारमा सञ्चित बारम्बारता तालिका निर्माण गर्नुहोस्। अनि सीमा भन्दैछ मध्यिकाका पर्याप्त प्राप्ताङ्क पत्ता लगाउनुहोस्। डीमा भन्दैछ मध्यिका मानभन्दा बढी अङ्क ल्याउने विद्यार्थीको औसत प्राप्ताङ्क कति हुन्छ गणना गर्नुहोस्। अब म उत्तरतर्फ लाग्छु। अब उत्तर हेरौँ यहाँ 13 14 को, 13 र 14 को उत्तर यहाँ रहेको छ। 13 र 14 हेरौँ पहिला। 13 र 14 जुन क्वेसन पऱ्यो यहाँ 13 को यहाँदेखि 13 को छ दिएको ओमा वृत्तको केन्द्र अनि एमएन को एउटा छोड हो। अनि ओएक्स लम्ब एमएन भनेको पर्पेन्डिकुलर, अनि के ओएम बराबर ओएन हुन्छ कारण दिनुहोस्। अब ओ भएको ओ केन्द्रीय भएकाले ओएमओ र ओएन दुवै रेडियस अथवा व्यास हुन्। अब एउटै वृत्तका सबै रेडियस बराबर हुन्छ। उत्तर हो ओएमओ बराबर ओएन हुन्छ, कारण भनेको एउटै वृत्तका आधार र व्यास बराबर हुन्छन्। बीमा भन्दै थियो, भन्दैछ एउटा एमएन बराबर 18 सेन्टिमिटर ओएक्स बराबर 12 सेन्टिमिटर रेडियस पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु रेडियस पत्ता लगाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ उत्तर जुन 9 सेन्टिमिटर ह अखनी न आधा घन्टामा ए स्क्वायर बराबर बी स्क्वायर बराबर सी छ। त्यसपछि अब अर्को क्वेसन यहाँ रहेको छ, यहाँ हेर्नु सी डायमिटर पत्ता लगाउनुहोस्। अब डायमिटर बराबर 2 इन्टु रेडियस। अब रेडियस भनेको यहाँ दिएकै छ, यहाँ हेर्नुहोस् रेडियस पत्ता लगाउनको लागि छु। रेडियस दिएको छ 15, त्यसैले 2 इन्टु 15 गऱ्यौँ भने 30। अब यहाँ हेर्नु फाइनल आन्सर यस प्रकार रहेको छ। ए को एमओ बराबर ओएन बराबर हुन्छ, त्यसपछि बीमा रेडियस 15 सेन्टिमिटर, त्यसपछि सीमा डायमिटर 30 सेन्टिमिटर। अब 14 र 14 को पनि हेर्नु, यहाँ 13 को भयो, त्यसपछि 14 को हेर्नु, 14 को मोड भन्दा त्यो सबैभन्दा बढी भनेको दोहोऱ्याएको सबैभन्दा बढी फ्रिक्वेन्सी भएको 17, अनि त्यसको कोर्सोपोन्डिङ भनेको एक्स बराबर 16। त्यसैले मोड बराबर के भयो यहाँ 40, सरी यहाँ 40 भयो, 40। त्यसपछि सीमा भन्दैछ सञ्चित बारम्बारता बनाउनको लागि जुन म यहाँ बनाइसकेको छु, हेर्न सक्नु सञ्चित बारम्बारता। त्यसपछि भन्दैछ यो मध्यका सही तरिकाले निकाल्ने तरिका यहाँ लेखेको छु, यहाँ हेर्नु मध्यका निकालियो। यहाँ बुकको आन्सर मिल्दैन, त्यसैले अब यहाँ आन्सर ठिक छ। अब 40 भन्दा कम ल्याउनेको मेन भनेको यहाँ हेर्नु 40 भन्दा कम ल्याएको मध्यकाको आन्सर हेर्नु 52.5 आयो, 52.5 सही अन्तिम उत्तर भनेको एक नम्बर मोडको 40 अनि सिएफ टेबल तयार भयो। त्यसपछि मिडियन भनेको मध्यका भनेको 35, त्यसपछि मिन भनेको यहाँ मिन भनेको 52.5। त्यसपछि अब 15 र 16 क्वेसन पढेर त्यसपछि उत्तर दिन्छु। 15 र 16 क्वेसनहरू पहिला 15 र 16, 15 र 16 को पहिला क्वेसनहरू 15 र 16, 15 को क्वेसन यहाँ रहेको छ, यहाँ हेर्नु 15 क्वेसन, यहाँ 15 क्वेसनले यहाँ भन्दैछ 52 पत्ती तासको एउटा ब्याकबाट नहेरिकन एउटा तास झिकियो भने ए नम्बर क्वेसन निश्चित घटनाको सम्भाव्यता कति हुन्छ। बीमा भन्दैछ एक्का पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। सीमा भन्दैछ रातो अनुहार भएको तास नपर्ने सम्भाव्यता कति हुन्छ। अनि डी भन्दैछ यदि प्याकबाट चिडीको एक्का हटायो भने माथि बीमा भन्दा एक्का आउने सम्भाव्यता कतिले कम हुन्छ पत्ता लगाउनुहोस्। अनि 16 नम्बर दिएको चित्रमा यदि PR बराबर 51.5 मिटर, TS बराबर 1.5 र एङ्गल PTR बराबर 60 डिग्री भए अनि अब क्वेसन PQ by PT द्वारा कुन त्रिकोण अनुपात जनाइन्छ। त्यसपछि बीमा भन्दैछ PQ को नाप कति हुन्छ। सीमा भन्दैछ QT को नाप पत्ता लगाउनुहोस्। डीमा भन्दैछ प्रमाणित गर्नुहोस्, जुन एउटा क्वेसन लेखेको छ cos square 30 degree plus cos square 60 degree बराबर 1। अब म आन्सरतर्फ लाग्छु। 15 र 16, 15 र 16 को उत्तर म हेर्न चाहन्छु एकैचोटि। 15 र 16 अब यहाँ रहेको छ, यहाँ हेर्नु, यहाँ 15 को पहिला हेर्नु 15 52वटा पत्ताको डेस्क। अब यहाँ हेर्नु स्योर इभेन्टको प्रोबेबिलिटी, अब यहाँ हेर्नु सधैँ यही स्योर इभेन्ट बराबर सधैँ हुन्छ 1, त्यसैले पी बराबर 1 भयो। अनि बी भन्दैछ एससी पत्ता लगाउनको लागि एससी पत्ता लगाउने यहाँ निकालिसकेपछि यहाँ हेर्नु 1/13 आयो। त्यसपछि सीको हेर्नु उत्तर, सीको उत्तर आयो 23/26। अनि डीको हेर्नु, डीको उत्तर आयो यहाँ 3 3 अनि यहाँ डीको आयो 1/17। अब डिफ्रेन्स भन्दै थियो त्यसैले 4/221। अब अन्तिममा चाहिँ भने ए को आन्सर आयो ए, बीको आयो 1/13 अनि सीको आयो 23/26, 4को आयो, डीको आयो 4/221। अनि 16 नम्बर दिएको थियो यहाँ पिटी बराबर 51.5 मिटर, टिएस बराबर 1.5 मिटर, एङ्गल पिटिआर बराबर 60 डिग्री अनि ए बराबर पिक्यू बाई पिटी कुन रेसियो हो। अब यहाँ राइट ट्रायङ्गलमा साइन थिटा बराबर के भयो पर्पेन्डिकुलर बाई हाइपोटेनियस भनेको पिक्यू भनेको पर्पेन्डिकुलर भयो अनि पिटी भनेको हाइपोटेनियस अनि पिक्यू बाई पिटी बराबर साइन थिटा। त्यसैले अब बीमा भन्दैछ पिक्यूको मान पत्ता लगाउनको लागि यहाँ पत्ता लगायो, मान आयो 50 मिटर। त्यसपछि सीमा भन्दैछ क्युटी पत्ता लगाउनको लागि क्युटी पत्ता लगाउनुहोस्, त्यो क्युटी पत्ता लगायो। यहाँ टेन थिटा बराबर पिटी बाई क्युटी हुन्छ। त्यसैले अब साइन यहाँ टेन 60 डिग्री छ, टेन 60 डिग्रीको मान थाहा छ √3 हुन्छ। त्यसपछि यहाँ पिक्यू दिएको थियो 50 अनि क्युटी दिएको छैन, त्यसैले क्युटीको मान पत्ता लगायो। क्युटीको मान आयो 28.867 मिटर। अब डी मध्ये प्रमाणित गर्नको लागि यहाँ हेर्नु प्रमाणित गरिसकेको छु। यहाँ हेर्नु मान राख्ने, यहाँ कोस थिटा कस 30 डिग्रीको मान हुन्थ्यो √3/2 अनि कस 60 डिग्रीको छ 1/2, त्यही मान राख्यो। त्यसपछि यहाँ रुट काट्यो, स्क्वायरले रुट काट्यो, यहाँ 2 को स्क्वायर 4 भयो, यहाँ पनि 1/2 थियो, 1 को 1 2 को स्क्वायर 4 भयो। त्यसैले 3/4 प्लस 1/4 बराबर 1 भयो, प्रमाणित भयो।
यहाँ अन्तिम नजिता भनेको एकको आन्सर आयो साइन थिटा, बीको 50 मिटर अनि सीको आयो 28.867 मिटर अनि डीको 1 प्रुभड भयो। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो र जानकारीमूलक लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र एउटा सानो कमेन्ट गर्न नबिर्सर्नुहोला। धन्यवाद।